Very good evening to you all. हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम हाई फाइभ र हाई फाइभ लिएर सदाको बुधबार चाहिँ आज पनि यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। यहाँको regular host Sushma Lama, and you everyone knows that today is Wednesday र वेनसडे चाहिँ always I'm very excited, किन भन्दाखेरि वेनसडेको दिन हामी गेस्टसँग आउने गर्छौँ र गेस्ट भन्नाले चाहिँ हामी नेपाली सङ्गीत र त्यस्तै गरी चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँगको रमाइलो कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्दछौँ। र आज पनि म हाई फाइभको सेटमा एकजना चिरपरिचित अनुहार लिएर यहाँको माझमा उपस्थित भइसकेको छु। And we are really very sorry, किन भन्दाखेरि आज चाहिँ भने हामी तपाईँको रेगुलर फोन कल लिने छैनौँ, किनभने उहाँहरूसँगको कुराकानी गर्दा गर्दै चाहिँ अलिकति भनौँ न हामी चाहिँ फोन इन्ट्रेक्सन गर्न चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले फर्स्ट प्रायोरिटी चाहिँ आज हामी हाम्रो गेस्टलाई दिनेछौँ। हाउएभर तपाईँहरूले चाहिँ आफ्नो आजको गेस्टको बारेमा केही त्यस्तो क्वेसनहरू छन्, केही कुराहरू सोध्न मन लागेको छ, if you are you know हुन्छ नि उहाँको चाहिँ डाई हार्टेड फ्यान हुनुहुन्छ भने पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। र कुरा राख्नको लागि भने जनता समाचार.कमबाट हामी लाइभ स्ट्रिमिङ भइरहेका छौँ फेसबुकमा र यसै गरी high five at Janata TV HD यो दुईवटा पेजबाट चाहिँ हामी लाइभ स्ट्रिमिङ भइरहेका छौँ। तपाईँले आफ्नो कुरा मेसेज मार्फत राख्न सक्नुहुनेछ, फोन कल भने आज हामी लिने छैनौँ। र आज पनि यहाँको माझमा म गेस्ट लिएर उपस्थित भइसकेको छु। गीतबाट पनि अलिअलि गेस्ट त लगाइसक्नुभयो होला कि म्युजिक भिडियो हेरेर आजको हाम्रो कार्यक्रममा गेस्ट को हुनुहुन्छ भनेर। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रम हाई फाइभको सेटमा स्वागत गर्न चाहन्छु। उनी 2062 सालमा सोनेको दरबार र त्यस्तै गरी फुल अर्को चाहिँ ऊ भयो यो फुल रोपिदिए जस्तो अब उहाँले चाहिँ एउटा एकदमै हिट गीत गाउनु भएको थियो, तिमी आउने बाटोमा फुल रोपिदिए तर तिमी आएनौ, तर भन्दा पनि तर चाहिँ नभन्नु तर तिमी आएनौ। यो गीत चाहिँ एकदमै चलेको थियो र धेरै मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो एउटा नाम, एउटा छुट्टै छाप नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ बनाउन सफल हुनुभएको थियो। आउनु स्वागत गर्न चाहन्छु कार्यक्रम हाई फाइभमा उनी चर्चित गायक डिजराज पौडेलजीलाई। डिजराजजी, कार्यक्रम हाई फाइभमा स्वागत छ। High five.
High five. ल धन्यवाद, thank you very much.
okay, अनि सन्चै हुनुहुन्छ?
ठिक छ, All right।
After so long है अब हामी भेटघाट भइरहेछ, कस्तो भइरहेछ अहिले, कस्तो फिल भइरहेछ?
हो, त्यही त। धेरै पछि भेट्दाखेरि झनै रमाइलो महसुस भइरहेछ।
कति भयो हामी नभेटेको?
हामी अब त पछिल्लो समय गरेको भिडियोबाट करिब त्यो 5, 4 वर्ष, 5 वर्ष, 5 वर्ष।
5-6 वर्षको 7 वर्षको अन्तरालमा है। अनि के छ, कस्तो छ अहिले नयाँ प्रोजेक्टहरू के गरिरहनु भएको छ? किनभने पुरानोतर्फ त हामी लाग्ने नै छौँ होइन, अब अहिलेको नयाँ अपकमिङ प्रोजेक्टहरू के केमा बिजी हुनुहुन्छ अहिले?
अब नयाँको सवालमा अहिले भर्खर बजेको गीत पनि भर्खर हो, एक वर्ष भयो मैले निकालेको। त्यसपछि अहिले नयाँ गीतहरू रेकर्डहरू गरिरहेको छु। अब त्यसको नयाँ म्युजिक भिडियोहरू गर्नुपर्ने छ।
ओके।
अनि प्रोग्राममा हिँड्छु होइन।
तर खुब थुप्रै भनौँ न महोत्सवहरू अनि यो इभेन्टहरूमा चाहिँ म देखिरहेको हुन्छु, जुन अब तपाईँ फेसबुकमा जुन अपडेट गरिरहनु भएको हुन्छ है, कसरी भ्याउनुहुन्छ यी कुराहरूलाई?
हो हो हो। यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ प्रोग्रामहरू जुट्छ। अब एकै दिन 3-4 ठाउँ प्रोग्राम पऱ्यो भने त एउटा छोड्नै पर्छ होइन।
हजुर।
प्रायः जसो नपर्दाखेरि चाहिँ अब हाम्रो पेसा नै त्यही हो, भ्याउनु त परिहाल्यो जसरी भए पनि होइन।
त्यही त, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ भनेको?
म्यानेजमेन्ट हुन्छ, त्यो खासै त्यस्तो समस्या पर्दैन।
खासै त्यस्तो हुँदैन।
कहिलेकाहीँ चाहिँ छोड्नुपर्ने हुन्छ टाइम, एकै दिन पऱ्यो प्रोग्रामहरू, महोत्सव जुध्यो भने एक ठाउँको छोडेर अर्को ठाउँ जानुपर्ने हुन्छ। पहिला कुन महोत्सवलाई अथवा कुन मेलालाई कुन प्रोग्रामलाई चाहिँ पहिला मतलब फिक्स गरिसकेको हुन्छ नि डेट।
प्रायोरिटी दिनुपर्ने। ए ओके ओके।
डेट फिक्स गरेपछि फेरि त्यो अर्गनाइजरलाई धोका दिनु पनि मिल्दैन होइन। त्यहाँ अन्य कुराले त्यहाँ रोल खेल्नै पाउँदैन कि। अनि त्यसले जहाँ जसलाई पहिला फर्स्ट कम फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ होइन। टाइम मिल्छ। अनि त्यही बिचबाट निक्लेको टाइमबाट नयाँ नयाँ गीतहरू पनि रेकर्ड गरिरहेको छु अहिले होइन।
टाइम मिल्छ।
त्यसलाई निकाल्दैछु।
भनेपछि 2062 सालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको भनौँ न एउटा इन्ट्री भयो होइन, के अरे तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ, यो गीत कसरी फुर्यो अलिकति जाउँ न त्यो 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 फ्ल्यासब्याकतर्फ।
हो हो। तिमी आउने बाटोमा फुल रोपिदिएँ सम्बोधन। होइन, एक्चुअली मलाई जसले पनि भन्छ कि मलाई त्यो प्रोग्राममा पहिला पहिला गीत गाउन जाँदाखेरि कति ठाउँ यो गीत गाउने मान्छे चाहिँ फ्रस्ट्रेटेड टाइपको होइन, बुढो आफूलाई त केटीले छोडेर धोका दिएर चाहिँ पीडित टाइपको होला भनेर सबैले एक्सपेक्ट गर्दो रहेछ क्या।
ओके।
तपाईँ आफैले गाएको त भाइ भन्छन् कोही कोही कि मलाई, किनभने मैले फन्नी टाइपले बुझाइदिन्छु।
ए ओके। तपाईँ त्यही त रियलमा you're very funny होइन?
स्टेजबाट पनि म कहिलेकाहीँ कमेडीहरू पनि हानिराखेको हुन्छु होइन। अनि यो मान्छे कस्तो रमाइलो खालको मान्छे, गीत चाहिँ कसरी ट्रेजेडी पऱ्यो भनेर भन्छ। तर भएको के भने त्यहाँ त्यो मेरो फर्स्ट एल्बममा पप शैलीका गीतहरू, रमाइलो टाइपका गीतहरू पनि छन् होइन, अब सेन्टिमेन्टल या आधुनिक गीतहरू पनि।
ओके।
अनि मैले यसो विचार गरेँ कि मान्छेको पीडा हुन्छ नि, पीडा चाहिँ मान्छेले कहिले पनि बिर्सिँदैन।
ओके।
हामीले रमाइलो कुराहरू चाहिँ बरु बिर्सिन सक्छ, हामीले कति ठाउँ रमाइलो गर्छौँ बिर्सिन सक्छ, तर मान्छेभित्र परेको चोट बिर्सिँदैन नि। अनि मैले होइन, मैले अनि अरूको लाइफमा कति धेरैलाई मिल्दो रहेछ कि मलाई परेर होइन, मैले जोसँग लभ गरेँ त्यसैलाई बिहे गरेँ, नो ट्रेजेडी।
भनेपछि तपाईँको ट्रेजेडी परेको थियो पक्का?
ए एक्ज्याक्टली हो।
Okay okay.
अनि मैले यो गाएको म कति ठाउँ जान्छु, मान्छेलाई वास्तवमा ट्रेजेडी नै परेको रहेछ क्या। मतलब माया गरेकोमा चाहिँ त्यो धोका खाएको केटाहरू हुन्छन् नि, दाइ मलाई यसरी छोड्यो उसले, यस्तो के गर्ने, पैसा यसो।
ए ओके यो गीत कसले रच्नुभयो यो गीत?
यसको रचना सङ्गीत सबै मेरो हो, मैले आफै लेखेको।
भनेपछि ट्रेजेडीमा पढ्नु भएको थिएन जब यो गीत तपाईँले
ट्रेजेडी होइन, म प्रायः के यसको मेन चाहिँ म पहिला त गीत लेख्न जान्ने होइन होइन।
अह
अब गीतकार कसलाई भेट्ने त, भेट्नलाई पनि गाह्रो होइन। अब चिनेको थिएन मेरो पहिला घर सिन्धुली, नपाएपछि ठिकै छ म आफै लेखौँ भनेर लेखेको।
अह
यसको कारण चाहिँ किन यस्तो खालको गीत, अब यो मात्रै होइन अरू सम्यगान त कमेडी गीतहरू पनि लेखेको छु मैले।
अह
यो चाहिँ के भइदियो भने अब समाजमा कतिपय घटनाहरू यस्तो घट्छ, ट्रेजेडी पऱ्यो, त्यसलाई एउटा ट्रेजेडी बनाउने, एउटा राष्ट्रिय गीत बनाउने, एउटा अलिकति सम्यकान्त टाइपको बनाउने हुँदाखेरि चाहिँ यो गीत चाहिँ अनि मैले त्यत्तिकै चामलिङ सर, एनबी चामलिङ सर म बसेर गरेको थियो।
अह चामलिङ सर भन्नाले पवन चामलिङ,
मेरो गीतको एरेन्जर पवन चामलिङ, एनबी चामलिङ, मेरो गुरु पनि हुनुहुन्छ धर्मबहादुर गोपाली सर, चामलिङ सर होइन।
एरेन्जर एनभी चामलिङ। ओके अह
अनि यो गीत मैले पहिलोचोटि गाएँ सुदूरपश्चिमको महेन्द्रनगरमा।
ओके
त्यतिखेर चाहिँ हाम्रो अविनाश घिसिङ, म लगायत उदय श्रेष्ठ लगायत हामी गएको थियौँ, बाबु बोगटी।
अह
अनि पहिलोचोटि दुईवटा मात्रै गीत रेकर्ड गरेको थिएँ मैले फर्स्ट एल्बममा, अरू एल्बम नै कम्प्लिट भएको थिएन।
ओके
त्यहाँनिर करिब करिब 12-13 हजार मान्छे, तराईमा त धेरै मान्छे होइन।
ओके। तपाईँको फेरि टोन पनि एक्सन छ नि जुन एकदम तराईवासीको जस्तो आउँछ, यो किन यस्तो भएको होला?
अलिक मधेसतिरै हो मेरो, जनकपुर साइड पनि हो नि त।
ए ए ए ओके, यसैको प्रभाव परेको हो त?
अनि त्यहाँ गाउँदाखेरि सबैले मन पराइदिनु भयो। त्यसपछि मात्रै यो गीतलाई चाहिँ मैले भिडियो गरेँ होइन, अनि मार्केटमा ल्याएको।
ओके
र किन यस्तो खालको शब्दहरू जन्मिन्छ भन्ने सवालमा चाहिँ म अलिकति गहन गीतहरू पनि सुन्थेँ क्या, म रमाइलो गीत पनि सुन्ने।
अह हजुर
कुमार बस्नेत दाइहरूको छ नि, उनकै छोरी तरुनी हामीलाई के को दोष, यस्तै जयानन्द लामा दाइहरूको गीतहरू छ नि, के अरे अस्ति हामी सँगै प्रोग्राममा थियौँ, कलकत्ते काइँ, त्यो टाइपको पनि सुन्ने।
ओके ओके अह केस मेरो भाग्य।
अनि नारायण गोपालहरूको गीतहरू, भक्तराज आचार्यहरूको गीतहरू र पाकिस्तानी उर्दू गजलहरू पनि म सुन्थेँ क्या, जहाँ चाहिँ बडो शब्दको तालमेल बडो मिलाएको हुन्छ नि त साहित्यिक जो भन्छ मान्छेहरूले होइन, मैले त भन्ने कुरा भएन होइन।
गजल पनि मिठो गाउनुहुन्छ।
अनि त्यही भएर त्यो शब्दहरू चाहिँ चयन गर्दाखेरि चाहिँ वास्तवमा राम्रै पऱ्यो।
ओके
अहिले पनि म कतिपय ठाउँमा 12-13 वर्ष पहिलाको गीत, अरू गीत कति छ मेरो, मौका परेपछि छ, तिमी करोडमा म त रोडमा, सुनेको दरबार छ।
अह अह होइन, जति पनि गीत गाउनुभयो नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको एकदमै हिट गीतहरू नै दिनुभएको छ होइन?
त्यही त पब्लिकमा गाउँदा अरू अरू गीत पनि गाउँदा हुन्छ, तर मलाई यो तिमी आउने बाटो चाहिँ गाउनै पर्छ, सुनेको दरबार गाउनै पर्छ।
अह
अब नयाँ नयाँ गीत गाउन पनि मौका मिल्दैन कहिलेकाहीँ।
भनेपछि किन त्यो गीतले नै अब डिजराज पौडेल भनेर चिनायो?
हो, अब एउटा स्टेजमा हामीले कतिवटा गाउँछ, पाँचवटा, धेरै छवटा गाएको थिएँ, आधी दर्जन त्यति भए पुग्छ।
अह अह
यो दुईवटा गीत चाहिँ गाउनुपर्छ मेरो लागि भन्छन्, चलो भाइ क्या बात है, अहिले पनि हुन्छ।
ओके, अहिले पनि अफर आइसकेको छ, अहिले पनि हामीलाई अब एमसिआरबाट यो इन्फर्मेसन चाहिँ आइरहेछ।
हो, अच्छा,
वेल दर्शक, यदि तपाईँले कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ भने आज हाम्रो कार्यक्रममा हुनुहुन्छ डिजराज पौडेलजी, एकदमै तपाईँले रुचाउनु भएको सिङ्गर हुनुहुन्छ र उहाँ आज हामीसँग लाइभ हुनुहुन्छ। अफकोर्स उहाँको अब लाइभ सङ त हामी सुन्ने नै छौँ। फोनबाट पनि धेरै हाम्रो दर्शकवृन्दहरूको चाहिँ रिक्वेस्ट आएको कुरा मलाई एमसिआरबाट सूचना प्राप्त भएको छ। सो डिजराजजी, आजको यो सुनेको के अरे यो तिमी आउने बाटोमा यो यसो लाइभ हाम्रो कार्यक्रम हाई फाइभमा।
तिमी आउने, ए मेरो आफ्नै गीत लाइभ गाउनुपर्ने, ठिक छ।
Of course of course.
यो सङ्गीत मेरो आफ्नै हो, शब्द पनि मेरो आफ्नै हो, मैले गाएको गीत, र यसको एरेन्जर हुनुहुन्छ एनबी चामलिङ सर।
Okay ओके
एक लाइन गाउँछ है त। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। देउरालीमा कसम माया लाउँछु भने लाइनौ माया। अनि यो गीतलाई फेरि कमेडियन आर्टिस्टले यस्तो पनि भन्न थाले कि गीतको शब्द नराम्रो भएर होइन कि अब मायालु आउने बाटोमा फुल रोपेपछि कसरी आउने त, त्यो फुल पनि मायालु केटीलाई दिने फुल त गुलाबको फुल हुनसक्छ, फेरि त्यो काँडा होला, त्यसले घोच्ला होइन।
ओके. काँडा हुन्छ फेरि। ए भनेपछि कमेडी गर्ने साथीहरूको लागि तपाईँको गीत चाहिँ एकदमै
कमेडी त्यो मसला पनि भइदियो। अनि म फेरि उल्टो कमेडी, अब चाहिँ मायालु आउने बाटोमा चाहिँ फुल होइन कि अब चाहिँ प्याज रोप्नु पर्ने भयो, महँगो छ नि त अहिले, यसो लाग्यो।
अल राइट। ए प्याज रोप्यो भने चाहिँ कि मायाले आउनुहुन्छ जस्तो लाग्छ?
अनि प्याज त महँगो छ नि, ओहो प्याज रोप्याज डिजाइनले भनेर आउँछ नि मान्छे भन्न खोजेँ कि Comedy मात्रै।
ए ए ए okay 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 all right. Okay, comedy caricature पनि एकदम गर्नुहुन्छ क्या हाम्रो डिजराजजी?
त्यस्तो क्यारिकेचर त गर्दैन, यसो हल्का ठट्टा, जुन मान्छेले सोचेअनुसार जुन के अरे डिजराज पौडेल चाहिँ अब एकदम फ्रस्ट्रेटेड टाइपको पीडित नै भएर भन्ने सोचाइ चाहिँ होइन भन्न खोजेँ।
ओके, अब यो नेपाली साङ्गीतिक क्षेत्रमा 2063 सालदेखि होइन, झन्डै अब तपाईँको एक दशकभन्दा बढी नै समय तपाईँले बिताइसक्नु भएको छ।
62-63।
के डिफ्रेन्सेस पाउनु भएको छ जस्तो अब त्यो बेलादेखि अहिलेसम्मको एउटा साङ्गीतिक नेपाली साङ्गीतिक करियरमा?
यस्तो छ, त्यतिखेर कस्तो भने मिडिया पनि अलिक थोरै थियो, टेलिभिजन च्यानल पनि थोरै थियो, अहिले धेरै भयो, एफएम पनि थोरै थियो, अहिले धेरै भयो।
हजुर
त्यतिखेर चाहिँ हामी चाहिँ एउटा सिडी निकाल्नु, सिडीको जमाना थियो, अझै क्यासेट होइन त, क्यासेट बोकेर अनि सिडी चट्ट झोलामा चट्ट बोकेर एफएमहरूमा क्यासेट लगेर आफैले दिने, लाइब्रेरीमा आफ्नो सिडीहरू हेर्न पाइन्थ्यो।
क्यासेट उल्टी पल्टी गरेर हामी पनि खुब सुन्थ्यौँ।
अनि टेलिभिजनमा त डिबीहरू ड्याटहरू यसबाट दिने थियो।
हजुर हजुर
अब अहिले चाहिँ टेक्नोलोजीको विकासले गर्दा त्यो चाहिँ पर्दैन, मेलबाटै पनि कतिपय कामहरू हुन्छ होइन।
कामहरू हुन्छ, राइट।
त्यो दृष्टिकोणले चाहिँ अलिकति सजिलो चाहिँ भएको छ होइन।
अह
पहिला अर्कै मजा थियो त्यतिखेर, फेरि हरेक एफएममा गयो, टेलिभिजन च्यानलमा गयो, भिडियो दियो, के भन्छ अरे अडियो क्यासेटहरू दियो होइन, आफ्नो चट्ट फोटो भएको त्यस्तो त्यो अहिले अलिक त्यो अझ साइन गरेर म्युजिक कम्पनीमा होइन।
अह गीत। अनि अझ साइन गरेर तपाईँहरूले होइन, साइन गरेर।
अब त्यो यो केही पनि जरुरी भएन, एउटा गीत टक्क रेकर्ड गऱ्यो, भिडियो गऱ्यो, युट्युबमा हाल्यो, अथवा लिरिकली म्युजिक भिडियो टाइपको पनि गर्दा पनि भयो होइन। पब्लिसिटी चाहिँ अलिकति सजिलो छ टेक्नोलोजीको दृष्टिकोणले।
तर पब्लिसिटीको सजिलो भए तापनि होइन, जुन तपाईँले पहिला गाउने गीतहरू आजसम्म एउटा कालजयी भएर बसेको छ नि त होइन।
हो।
जस्तो अब तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ भन्दाखेरि ओह यो गीत त मैले सुनेको छु भन्नेहरू छ होइन। तर अहिले आएका थुप्रै गीतहरू हिट हुन्छन्, 1 विक 1 मन्थ चाहिँ एकदमै पपुलर हुन्छ, आफ्टर that धेरैले त्यो लिरिक नै बिर्सिनुहुन्छ कि।
त्यसको चाहिँ मेरो कारण, मेरो मतलब के भने अहिले चाहिँ कस्तो छ भने मान्छेलाई छिटै स्टेज टार्गेट भनेर डान्सिङ नम्बर भन्ने, अनि त्यसपछि सामान्य शब्दबाट हिट हुन खोज्ने खालको अवस्था छ क्या।
ओके ओके
तर गीत आफैमा राम्रै हुनुपर्छ अलि लङ लास्टिङ टिक्नको लागि चाहिँ होइन, मलाई त्यस्तो लाग्छ।
ओके ओके त्यस्तो लाग्छ
इभन हामीले पनि कहिलेकाहीँ जस्तो मैले अहिले भर्खर फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा केही पनि छैन नि, तर कहिलेकाहीँ त्यो समाज मान्छेहरू नाचोस् भनेर बनाएको हो त्यो होइन।
छैन? ओके
यी कतिपय अलिक चिप टाइपकै पनि सजिलै सजिलै गाउन सक्ने हुन्छ, कतिपय चाहिँ गहन गीतहरू हुन्छ जुन गीतले चाहिँ एउटा निकै लामो समयसम्म चाहिँ त्यसले अर्थ राख्छ होइन।
ओके
मुखले गाउने मात्रै गीत र मनलाई छुनु फरक पर्छ नि त।
त्यही त।
छुनु त छुनु हो होइन, यसो भौतिक शरीर छुनु र भित्र टच मनलाई नै छुनु भनेको त्यही भएर अलिकति त्यस्तो गीत पनि गाइराख्नुपर्छ।
अह मन टच गर्नु। अह ओके, अब यो गीत सङ्गीतहरू लेख्ने कस्तो छ फ्यामिली ब्याकग्राउन्डमा सबैजनाले नै? अब त्यो भनौँ न, तपाईँ अहिले फर्स्ट हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ फ्यामिली ब्याकग्राउन्डमा?
अनि त्यस्तो खासै कोही पनि छैन, म मात्रै हो। म चाहिँ गर्ने पहिला गाउँमा पनि अलिअलि गाउँथेँ, टुक्रे टाइपले हुन्छ नि, अरूको गीतहरू टुक्रे टाइपले यस्तो यस्तो बजाएर होइन, यस्तै टेबलहरू हुन्छ नि, टेबल ठटाएर त्यो गर्थेँ।
के टाइपले के के बजाउनुहुन्थ्यो तपाईँ? ओ ओके,
गर्दै गर्दाखेरि अब यहाँ कलेज पढ्न आएँ म, काठमाडौँ आएँ होइन, डिप्लोमा पढ्नको लागि।
अह
अनि यस कलेजमा पनि गाउँथेँ होइन, गाउँदाखेरि झ्वाक चल्यो क्या गीत, ए चलो क्या बात है भनेर एउटा गीत र क्या एउटा गीत।
ओके, झ्वाक चल्यो क्या? तपाईँको एउटा थेको छ नि, क्या बात है क्या, यो चाहिँ कसरी बस्यो तपाईँलाई यो हाम्रो भनौँ न
होइन त्यो त अब के चाहिँ त्यो सामान्य हो, कतिको क्या बात है भन्छ, कतिले ठिक छ भन्ने हुन्छ। गणेशमान सिंह हाम्रो नेताले माने भने जस्तो क्या माने।
माने जस्तै।
अब अहिले कति नेता माने निश्चित रूपमा भन्छन् कतिले होइन, कतिले हेप्ने सरकारलाई हेप्ने पनि हुन्छ।
अह अह हेर्ने होइन, तपाईँ त एउटा भनौँ न सिङ्गर, अब लिरिसिस्ट मात्रै नभइकन राम्रो क्यारिकेचर पनि गर्नुहुँदो रहेछ।
त्यो क्यारिकेचर चाहिँ होइन, यसो मतलब रमाइलो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हाम्रो के अरे प्रचण्डजीको यसो क्यारिकेचर सुनौ न, अलिक भर्खरै भर्खरै भन्दै हुनुहुन्थ्यो तपाईँ।
त्यस्तो त आउँदैन, त्यो त कमेडियन आर्टिस्ट होइन, त्यो उनीहरूको थेको मात्रै हो, त्यो मेरो स्टाइलले भनेर भएन, उनीहरूको स्टाइलले भन्यो भने चाहिँ मजा आउँछ होइन।
अह ओके,
त्यस्तो चाहिँ छैन, हल्का फुल्का।
त्यस्तो चाहिँ छैन, हल्का फुल्का। ओके, अनि जस्तो अब यो थुप्रै गीतहरू त गाइसक्नु भएको छ होइन, नेपाली चलचित्रको गीतहरूमा चाहिँ कतिको अहिले हात हालिरहनु भएको छ?
यस्तो छ, मैले धेरै चलचित्रमा गएको छैन, एउटामा गएको त लालटिन फिल्ममा, तर स्लो टाइपको पऱ्यो त्यो गीत होइन।
तपाईँलाई कस्तो गीत चाहिँ गाउनु I mean रुचि लाग्छ? जस्तो अब अलिक फास्ट बिटको कि अलिकति स्याड मुडको?
होइन, म यस्तो छ फास्ट, मैले कस्तो हुन्छ भने हामीले गीत गाउनुको मतलब चाहिँ पब्लिकहरूलाई पनि मन पराउनु जरुरी हुन्छ, गीत सबै मन पराउँछ भन्ने छैन। मैले राष्ट्रिय गीत पनि गाएको छु होइन, स्लो टाइपको गीत कतिपय गीतले आफूलाई सेटिस्फ्याक्सन पनि दिन्छ।
छैन, राइट। त्यो गीत चुज गर्दाखेरि जस्तो हुन्छ नि, कतिपय त आफूले लेख्नुहुन्छ होइन, तर आफूले लेखेको गीत चाहिँ यो गीत चाहिँ मेरो लागि सुट भएन कि जस्तो लाग्दाखेरि तपाईँले अरूलाई गाउनको लागि रिक्वेस्ट गर्नुहुन्छ कि कसरी?
होइन, त्यस्तो आफूलाई सुट नहुनु हुँदैन, म अरूलाई गाउने पनि अरूलाई राम्रै मलाई मनपर्ने गीतै दिन्छु। मैले मेरो शब्द सङ्गीतमा अरूले पनि गाउनुभएको छ।
होइन, जस्तो त्यो गीत तपाईँलाई त सुट भएन, हाउएभर मलाई त सुट हुनसक्छ नि। त्यो बेलामा अब गीत त लेखियो राम्रो छ, तर यो प्याटर्नको गीतले चाहिँ मैले गाउँदा मेरो आवाजमा चाहिँ राम्रो नसुनिएला, अब को छ त त्यो प्याटर्नमा चाहिँ सुट हुने खालको त्यस्तोहरूको फिलिङ्स आउँछ कि आउँदैन?
फेरि यस्तो हुन्छ, म आफै लेख्ने आफै गाउने भएर मलाई सुट हुने टाइपको अटोमेटिक बन्दो रहेछ कि। अनि त्यो चाहिँ कसैले माग्यो भने फेरि म दिन्छु।
ए त्यस्तो हुन्छ।
फेरि मैले यो तिमी करोडमा म त रोडमा गीत छ नि,
अँ अलिकति जाओस् न तिमी करोडमा म त रोडमा।
यो पनि पीडित गीत छ, मैले यो वास्तव पीडित गीतै पीडित क्या,
तपाईँको शब्द नै हुन्छ नि एकदमै युनिक युनिक, त्यो ठेट नेपाली युज गर्नुहुन्छ कि।
पीडित होइन त यो गीत होइन। अब होइन त, तिम्रो मेरो मायामा ठुलो पर्खाल छ, महलकी रानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म त रोडमा।
ओके, करोडमा। यो गीत पनि आफूले लेख्नु भएन?
शब्द सङ्गीत मेरो, अनि त्यसपछि यसको म्युजिक
होइन, यो गीत लेख्ने यो भनौँ न कसरी फुर्यो कि अब ऊ चाहिँ रोड करोडमा, तपाईँ चाहिँ रोडमा।
त्यो मात्रै होइन, मेरो फन्नी पनि छ, जस्तो छ नि मैले लेखेको गीतहरू हुन्छ नि, कति फन्नी पनि हुन्छन्। एउटा अहिले फुलबुट्टे सारी पनि त्यस्तै त्यस्तै टाइपको नि, एकजना मेरो साथीले लेख्नु भएको छ, यस्तो गीत छ है त, अहिले म यसको भिडियो गर्न बाँकी छ, सानो तिवारी, सानो चाहिँ अलिक फन्नी टाइपको गीत बनाउनु पऱ्यो, एउटा भेराइटी होस् न त्यहाँनिर।
फनीवाला चाहिँ कुन? ओके,
गजल मात्रै पनि सुन्दैन मान्छे, कोही कसैलाई रमाइलो फन्नी चाहिन्छ, कसैलाई ट्रेजेडी मनपर्छ, कसैलाई अब सुनैको दरबार टाइपको मनपर्छ, लभ सङ होइन, त्यो त गाउने होइन।
हो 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 राइट, हो सही सही सही। सुनेको दरबार पनि गाउनुपर्छ है आज हाई फाइभमा।
अब फन्नी गीत पनि छ, के अरे ओदानमा हाँडी हाँडीमा मकै अरे मकै भुट्ने कप्टेरो घिन्ताङ, नक्कलीलाई बैंस साह्रै प्यारो, यहाँ झिल्केलाई अप्ठ्यारो, नक्कली कान्छीको क्या राम्रा राता गाला झिल्केले मै खाला, होइन?
ओहो, ओके,
अब गाला जोगाउनु पर्ने हो केटीहरूले, झिल्के।
ओके, ओहो, ओके। तपाईँ साह्रै फनी के, जुन जुन गीत गाउनुहुन्छ स्याड टाइपको होइन, तर मान्छे लाइभ हेऱ्यो भने चाहिँ यति फनी कि त्यो मेरो हाँस्दा हाँस्दा गालै दुख्न थालिसक्यो आज होइन।
गाला जोगाउने खालको गीत पनि बनाएको नि त।
वेल दर्शक, यदि भर्खरै मात्र टेलिभिजन अन गर्नुभएको छ भने यहाँ अहिले हाई फाइभ हेर्नु भएको छ र आज हाई फाइभमा हामीसँग हुनुहुन्छ नेपालका चर्चित गायक डिजराज पौडेलजी र एकदमै रमाइलो कुराकानी भइरहेको छ उहाँसँग। र हामी फेसबुकमा janatasamachar.com र त्यस्तै गरी highfive@janatatv एचडीबाट लाइभ स्ट्रिमिङ भइरहेका छौँ। आज डिजराजजीसँग केही त्यस्तो क्वेसनहरू छन् भने प्लिज तपाईँको क्वेसन्स राख्न सक्नुहुनेछ, उहाँले लाइभ आन्सर पनि दिनुहुनेछ। यो रिक्वेस्ट गर्न चाहे तपाईँहरूलाई र अब फेरि पनि फर्किन चाहन्छु हाम्रो डिजराजजीतर्फ नै। ओके, यति धेरै फन्नी मान्छे होइन, अब यो सुनेको दरबार पनि यसो सुन्न मन लाग्यो मलाई, किनभने अब गायक हाम्रो स्टेज हाम्रो भनौँ न सोमा आउनु भए पछाडि यो बिना उहाँको लाइभ सुन्दा त मजा नआउने के फेरि।
न त्यसको मजै बेग्लै छ नि, होइन?
अह अह हो नि, तर लाइभ हो।
गीत त सुनेको होइन, लाइभमा अर्कै मजा छ। यसको पनि एउटा के छ भने नि, मैले त्यो तिमी आउने बाटोमा गीत चाहिँ ट्रेजेडी गीत पऱ्यो होइन त। अनि मैले आफैले यस्तो मनमा एउटा क्रिएसन हुन्छ नि, यसको गीत चाहिँ दिल पौडेलले लेख्नुभएको एउटा कस्तो छ भने नेपालमा जतिसुकै हामीले नारी पुरुष महिला पुरुष बराबर भने पनि कता न कता शोषण छ।
बराबर। ओके, को चाहिँ शोषित छन्, नारी शोषित छन् कि पुरुष शोषित छन्?
नारीहरू नै छन् नि विशेष गरी, किनभने दाइजोको कारणले गर्दाखेरि, दाइजो भने के त पैसा होइन त, पैसाको लोभ लालचले गर्दाखेरि पैसा नदिएको कारणले गर्दा कतिपय नारीहरूलाई चाहिँ हाम्रो तराईतिर पनि जलाइदिएको अवस्था पनि छ नि त।
हजुर। हो हो, त्यहाँ त धेरै नै केसहरू छन्।
दाइजोको आशा गर्नु भनेको मतलब कि त पैसा हो, ती खालका कुराले गर्दाखेरि धन मात्रै ठुलो कुरा होइन कि त्यहाँभित्र एउटा श्रीमान श्रीमती बिचको चाहिँ प्योर लभ हुनु पऱ्यो होइन, सासु ससुरा प्योर शुद्ध शुद्ध लभ, विशुद्ध लभ, त्यसलाई चाहिँ कहाँ कुनै पैसाले रोल नखेलोस्।
प्योर लभ भन्ने बित्तिकै केलाई चाहिँ प्योर लभ मान्नुहुन्छ तपाईँ? ओके, तर कतिपय अहिले यस्तो भइरहेछ नि त डिजराजजी, अहिले चाहिँ इभन हस्बेन्ड वाइफमा चाहिँ भनौँ न, अब धेरै अब हस्बेन्डले वाइफको चाहिँ एउटा उहाँको चाहिँ इच्छाहरू पुरा गर्न नसक्दाखेरि like they had gone for the divorce होइन, त्यो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अहिले भौतिकवादी समाजले गर्दाखेरि हो हो, त्यही भएर त यस्तो गीत लेख्ने हो त मैले, होइन?
ए ओके,
अब गीतै कसो गाइदिउँ त।
गाइदिउ न प्लिज।
सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। कति राम्रो छ होइन?
वा वा वा, यस्तो त्यो शब्दहरू छ नि एकदम वेटी छ कि।
सुनको दरबारभन्दा वास्तवमा माया प्रेम ठुलो छ नि, होइन? ठुलो दरबार छ, धनी छ, के अरे चाहे त्यो धन सम्पत्ति हुँदैमा त्यो मान्छे चाहिँ सेटिस्फाइड हुने जिन्दगीमा भन्ने छैन। त्यही भएर देवकोटाले लेख्नु भएको छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, तर धन पनि चाहिन्छ फेरि, तर धनले मात्र मान्छेलाई सेटिस्फाइड गर्छ, खुसी हुन्छ, अपार आनन्द दिन्छ भन्ने छैन।
के गर्नु धनले?
त्यसले गर्दा त्यो प्योर लभ हुनु पऱ्यो एकअर्कामा। अहिले माया प्रेममा पनि कस्तो छ भने केटाकेटीको प्रेम पनि त्यस्तै त्यस्तै भइरहेछ।
के कस्तो कस्तो भइरहेछ?
फ्यान्टास्टिक लभ हुनुपर्ने हो होइन त?
ओके,
लभ त फ्यान्टास्टिक भएको राम्रो छ, तर अहिले फ्यान्टा लभ हुन थाल्यो। फ्यान्टा लभ, हामी फ्यान्टा खान्छौँ फालिदिन्छौँ नि, त्यो फाल्छौँ नि होइन?
प्यान्टा लभ कसरी?
2 बजे आँख लडी, 3 बजे प्यार हुआ, 4 बजे थोडा थोडा दिल बेकरार हुआ।
वाउ,
2 बजे आँखा झिम्किन्छ, 3 बजे प्यार डिप लभमा पुग्यो केटाकेटीहरू, 4 बजेपछि त्यो माया पनि चाहिँ बेकरार उमा जान थाल्यो, बेचरमा जान थाल्यो।
ओके, एकलाई देख्दाखेरि अर्कोलाई इरिटेट नै हुने।
अनि फ्यान्टा लभ भने त फ्यान्टा खाएर त्यो सिसी फ्याले जस्तो त्यो हुनु हुँदैन भनेको मैले।
ए ए ए, what a nice joke है। बाबा, तपाईँ यो तपाईँलाई त लभ गुरु भन्दा नि फरक नपर्ला।
लभ गुरु कि हौ जोक के यस्तै यस्तै जे भने पनि
लभ गुरु जोक गुरु होइन, त्यो भन्दाखेरि अब अलिकति हाम्रो चाहिँ क्वेसन एन्सर राउन्डतिर चाहिँ तपाईँलाई लगिहाल्नु मलाई, किनभने एकदमै फनी फनी भइरहेछ है।
ठिक छ।
वेल दर्शक पनि हामी डिजराजजीसँग चाहिँ अब अलिकति क्वेसन एन्सर राउन्डतर्फ चाहिँ हामी जान चाह्यौँ, किनभने एकदमै रमाइलो भइरहेछ। अब मलाई त थाहा छैन होइन कस्तो कस्तो, I mean जो मैले एक्सपेक्ट गरेको भन्दा लाइभमा भेटेको भन्दा आज यो भनौँ न इन्टरभ्यूमा चाहिँ it's amazing. म चाहिँ एकदम इन्जोय गरिरहेको छु। I hope कि तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको छ। अब चाहिँ म उहाँलाई चाहिँ अलिकति क्वेसन एन्सर राउन्डतिर लान चाहन्छु। ओके, रेडी हुनुहुन्छ नि?
ओके ठिक छ।
ओके, यदि बिहान उठ्दाखेरि तपाईँ यी व्यक्तिहरूको रूपमा आफूले आफूलाई पाउनुभयो भने कस्तो फिल हुन्छ या तपाईँको एक्सप्रेसन कस्तो रहनेछ है? केही व्यक्तिहरूको नाम भन्छु। ओके, रेडी है? भूषण दाहाल।
नजानु पनि पाइन्छ।
भूषण दाहाल।
भूषण दाईको रूपमा म हुँदा
यदि तपाईँले अब डिजराज पौडेल बिर्सिनुहोस्, now you're like हुन्छ नि भूषण दाहाल, भूषण दाहालजी हुनुभयो भने तपाईँको के रहनेछ एक्सप्रेसन?
भूषण दाई म झन् झन् राम्रो राम्रो म्युजिक भिडियो गर्ने, अझै अरू पहिला एउटा कागबेनी फिल्म बनाएको, त्यसपछि अब कागबेनी पछि अर्को फेरि अर्को फिल्म बनाउने र अनि कुनै टेलिभिजन च्यानलको अब वरिष्ठ व्यक्ति पनि भएको नाताले, सञ्चारकर्मी भएको नाताले अझै कसरी हुन्छ यो सञ्चार यो क्षेत्रलाई चाहिँ अझै बेटर कसरी गर्न सकिन्छ, विशुद्ध नो पित पत्रकारिता छ भने पित पत्रकारितालाई चाहिँ येल्लो जर्नलिजमलाई क्रस गरेर चाहिँ व्हाइट जर्नलिजम पुर्याउनुपर्छ भन्ने सोच्थेँ।
राइट राइट ओके। ओ वा, भनेपछि त्यसरी सोच्थेँ। ओ वाउ, अमेजिङ अमेजिङ। यदि हाम्रो भूषण दाहालजीले हेरिरहनु भएको छ भने अफकोर्स डिजिटाजी चाहिँ यदि तपाईँको रूपमा पाउनुभयो भने चाहिँ उहाँले चाहिँ अब यो हाम्रो भनौँ न नेपाली मिडिया क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ उहाँले व्यक्त गरिरहनु भएको छ।
या
I hope तपाईँले चाहिँ यो कुरा चाहिँ हेरिरहनु भएको छ या बुझिरहनु भएको छ। अलराइट, एकदम खुसी लाग्यो मलाई आज। अरूहरूले दिने आन्सर भन्दा it's different है तपाईँले चाहिँ।
म पनि अलिक फरक भएँ नि त, अरूभन्दा पनि फरक पऱ्यो नि त होइन।
अलराइट,
डिजराज म अरू अरू राज डिज नै नाम अप्ठ्यारो छ नि त फेरि अप्ठ्यारो।
त्यही त डिजराज होइन, डिजराज नै हो। साँच्चै यो डिजराज कसरी भयो?
ए यो चाहिँ यस्तो भयो, गाउँमा कस्तो म कर्कट राशि अश्लेषा नक्षत्र होइन, कर्कट राशि भनेपछि त्यहाँ के भन्छ ड डा डी डी ह हा हि यसबाट उठ्ने।
ओहो, ओके,
अनि गाउँमा डबाट डम्बर बहादुर पनि छन्, ढाक बहादुर पनि छन्, दिल्ली रमडे दिल्ली डाक बहादुर डाकु साकु नाम भएको नाम धेरै भए।
अह,
अनि बाबुले डाकु साकुको कुरा छोडिदिउँ भनेर चाहिँ डिज राज राखेको।
डिजे राज है। तर सुन्दाखेरि चाहिँ it sounds हुन्छ नि फरेनर नेम के हुन्छ नि, फरेनरहरूको जस्तो नाम सुनिन्छ कि, इङ्ग्लिस टाइपको छ डिजराज।
अलिकति अनि त्यस्तो मतलब इङ्ग्लिस टाइपको सुनिन्छ होइन, तर त्यो जानेर इङ्ग्लिस जानेर होइन कि अँध्यारोमा तिर त इङ्ग्लिसै भइदियो।
ओके,
गाउँबाट माइलो काठमाडौँ आउँदाखेरि माइकल भएर जान्छ नि गाउँ भाँच्दै।
माइकल, तपाईँलाई चाहिँ त्यो हुनु पऱ्यो र।
अलरेडी पर्मानेन्ट डिज
सो भनेपछि ड्याडलाई चाहिँ अब एकदम thanks भन्नु पऱ्यो तपाईँलाई, होइन त
भनिस् त नेपालीमा धन्यवाद दिन्छु म।
है? ओके, हाम्रो अहिलेको निकै नै चर्चित कमेडियन भनौँ न, उहाँ त अब सिङ्गर पनि हुनुहुन्छ, एकदमै सबैले रुचाउनु भएको कमेडियन एक्टर हुनुहुन्छ नि, सन्दीप छेत्रीजी हुनुभयो भने चाहिँ?
आहा, अब उहाँ भयो सन्दीप छेत्री हुँदाखेरि चाहिँ म हाम्रो मधेसको ड्रेस सबैभन्दा पहिला त्यो त्यतातिर ध्यान जान्थ्यो मेरो। त्यो ड्रेसमा लगाएर पान खाएर पुरा होइन, अरे बताइहाल्नु त तपाईँ कहाँबाट आउनु भएको छ टाइपले सिक्थेँ।
अँ अँ ए ओके, भनेपछि उहाँको त्यो के अरे के चाहिँ
त्यो मनपर्छ मलाई, he is very good personality या।
comedian होइन। प्रियङ्का कार्की हुनुभएको भए, अहिलेको निकै नै जल्दो बल्दो नायिका।
अब सूर्यको थैली यसरी नाचेछ, अब अर्कोतिर गएर यसरी नचाइदिन्थेँ नाच्ने होइन। सूर्यको थैली साडी लगाएर नाचेछ, अर्कोतिर प्यान्ट लगाएर चाहिँ सूर्यको थैली खै होला, सूर्यको थैली नै छैन प्यान्टमा, कहाँ हरायो।
ओके, ए ओके, भनेपछि त्यो गर्नुहुन्थ्यो।
एनिवे त्यस्तै टाइपको।
अब अर्को एउटा लास्ट है, हाम्रो अहिलेको निकै नै चर्चित जर्नलिस्ट ऋषि धमला हुनुभयो भने?
अनि तपाईँले कुरा बुझ्नु, जनता जान्न चाहन्छ ल भन्नुहोस् ल। जनता जान्न चाहन्छ, के जान्न चाहन्छ जनता? जनताले चाहेको त घाँस बाँस कपासको कुरा हो होइन, घुस नखाओस् देशमा, सरकारहरूले घुस नखाओस् होइन, अनि भ्रष्टाचार नगरोस्, बाटो बनाइदिनु पऱ्यो, मेलम्ची छिटो ल्याउनु पऱ्यो, अब कति वर्ष लाग्छ, यो जनता जान्न भन्नु पऱ्यो खुरुक्क।
अह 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 Okay, thank you so much, एकदम रमाइलो भयो। अरू थुप्रै क्वेसन एन्सरहरू छन् होइन।
ठिक छ,
अब अलिकति गीततर्फ पनि जानु मलाई, अहिले कुन गीत चाहिँ गाउनु मन, I mean हाम्रो हाई फाइभको सेटबाट लाइभ हाम्रो जति पनि दर्शकवृन्दहरू, हाम्रो साथीहरू हेरिरहनु भएको छ कार्यक्रम हाई फाइभ, उहाँहरूको लागि कुन गीत एउटा लाइभ गाउन चाहनुहुन्छ?
मेरो आफ्नै गीत।
आफ्नै गीत, आफ्नै गीत नि अहिले।
मलाई मन त अब आफ्नै गीत धेरै पनि छन् होइन, अब कुन चाहिँ भने एउटा
होइन, यदि तपाईँलाई मनपर्ने गायकहरूको पनि गायिकाहरूको पनि गीत गाउन मन लाग्छ भने एज your विस है। अब आफ्नै गीत पनि।
अब मेरै गाइदिउँ न मेरो गीत होइन।
त्यही त।
अहिले भर्खरै मैले रेकर्ड गरेको छु एउटा टप्पा शैलीको गीतहरू, विभिन्न शैलीका हुन्छन् होइन।
ओके, हो हो हो,
अब मेरो शैलीमा पनि अलिकति फरक टप्पा शैली हुन्छ, टप्पा डान्स फास्ट स्लो।
डान्स पनि हुन्छ होइन यो टप्पा डान्स? ए गाना पनि त्यस्तो हुन्छ?
यसमा कस्तो भने, दौरा सुरुवाल कोटैमा झल्को लाली ओठैमा, यो मन गयो तिमीतिरै पहिलो भेटैमा। अनि दौरा सुरुवाल कोटैमा झल्को लाली ओठैमा, यो मन गयो तिमीतिरै पहिलो भेटैमा। अनि अर्को लाइनमा के छ भने, म त तिम्रो सिंह दरबार तिमी मेरो सरकार, डाडु पुन्यु तिमीलाई दिन्छु चलाउ घरबार।
ओके
अनि म त तिम्रो सिंह दरबार तिमी मेरो सरकार, डाडु पुन्यु तिमीलाई दिन्छु चलाउ घरबार।
ओके ओके, अह
सिंहदरबार चाहिँ तिम्रो लागि म भएँ, तिमी नारी छ नि, तिमी चाहिँ मेरो सरकार बन। मेरो त मतलब छ नि सिंहदरबार त स्टिल ऊ भयो होइन, त्यहाँ त चलाउने त सरकार त नेताहरूले चलाउने हो।
ओके।
तिमी मेरो, म सिंहदरबार ममा बसेर तिमी चाहिँ के अरे सरकार बन, भयो त्यो सबै सर्वाधिकार तिमीलाई दिन्छु, तर तिमीले के को अधिकार भने घरबार चलाऊ भन्ने भन्न खोजेँ।
ए ए भन्छ के नारीले घरबार मात्रै चलाउनु पर्ने हो जस्तो लाग्छ?
घरबार चलाउनु त ठुलो सौभाग्य हो नि, होइन त?
ओहो।
घरबार चलाउनु भन्नाले कुनै जागिर खानुलाई पनि घरबार चलाउनु पनि चल्छ, कुनै राजनीतिबाट हुन्छ, कसरी घरबारलाई कसरी हुन्छ, कसरी हुन्छ घरबारलाई।
घर त चलाउनै पर्यो, तर जो नारीहरू हुन्छ नि, जो नारीहरू चाहिँ अब घरबार चलाउने सँगसँगै आफ्नो करियर पनि अगाडि बढाउने।
हामीले फेरि कस्तो नि, पहिला पहिला घरबार चलाउनु भन्दा त्यो के अरे भात पकाउनु पर्छ, भाँडा माझ्नुपर्छ, त्यसलाई मात्रै, तर त्यो होइन।
ओके, तपाईँको
ओभरअल चाहिँ how to make our home beautiful all एस्पेक्टबाट त्यो तरिकाले भन्न खोजेँ।
ए भने पछाडि नारी भएर फेरि भात भात मात्र पकाएर बस्ने चाहिँ भन्नु खोज्नु भएको?
भात त पुरुषले पनि पकाउनु, नारीले पनि मिलेर गरौँ न, तर तिमी अलिकति एक कदम तिमी।
ए, मिलेर गर्नु। तपाईँलाई चाहिँ कतिको मिठो बनाउन आउँछ त खाना?
मलाई मिठो खाना चाहिँ आउँछ। म
ए, अहिलेसम्म केही पकाउनु भएको छैन घरमा?
पकाउनु त किन नपकाउनु, चिया पकाउँछु, भात पकाउँछु, तरकारी पकाउँछु मेरो आफ्नै स्टाइलले होइन। तर अरूले पकाएको सबैभन्दा बेस्ट चाहिँ अब भातै हो।
ए ओके, सबसे बेस्ट के पकाउनुहुन्छ?
चामल हाल्यो भात पकाउने भन्छ नि त, चामल हाल्यो पानी हालिदियो अनि त्यो कुकर लगायो छोपिदियो होइन, अनि एकछिन आफै पाक्छ।
मेरो सो फनी हुन्छ नि अब त्यो। अँ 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 ए
न नुन मिलेन भन्नु परेन, के अरे बेसार पुगेन, नुन पुगेन, केही भन्नु परेन नि त होइन।
घरमा अनि त्यसमा पनि त पानी बढी भएर सिठी चाहिँ पुरा ऊ हुनसक्छ नि त, फेरि फाल्न सक्छ नि त।
अनि मैले फेरि पकाएको त्यो त झन् राम्रो, त्यो झन् के अरे त्यसलाई भन्छ होइन गिलो भात पनि बिरामी भात झन् राम्रै हुन्छ, के पो भन्छ त्यसलाई,
गिलो भात, बिरामी भात, दुध बिनाको खिर।
त्यो गिलो पनि मजै आउँछ।
ए अझ भोलि चाहिँ आफूले काम बिगारे पछाडि पनि तपाईँलाई चाहिँ अब भनौँ न
कहिले सम्झेँ थियो। अब कहिलेकाहीँ फेरि अलिक पानी कमाउनु डढ्नु पनि त सक्छ नि त, अनि त्यसलाई तल भन्छ, त्यो तल्लो भागलाई भन्छ माम्री भन्छ, माम्री पनि मिठै हुन्छ नि, खाना चाहिँ मान्छे मिठो हुनु पऱ्यो।
अँ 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 ए भने पछाडि तपाईँ चाहिँ एकदम पोजिटिभ भाइब्स कि अब हरेक कुरा भयो भने पनि त्यो कुरालाई चाहिँ नेगेटिभ वेमा नलिने है।
भइहाल्छ नि।
अल राइट, फेरि पनि अब अलिकति एक दुईवटा क्वेसनहरू उठाइहाल्न मन लाग्यो है हजुरलाई चाहिँ। यदि म्युजिक इन्डस्ट्रीमा नआउनु भएको भए डेजराज पौडेलजीले आफूले आफूलाई कुन स्टेजमा देख्नुहुन्थ्यो अथवा कुन इन्डस्ट्रीमा देख्नुहुन्थ्यो?
यस्तो हुन्थ्यो, म पहिला teacher, once upon a time I was a teacher होइन।
ओ my गड, रियली?
म एउटा बोर्डिङ स्कुल हो, बोर्डिङ स्कुलको, र मेरो सब्जेक्ट पनि मेरो एमए चाहिँ इकोनोमिक्समा, म इकोनोमिक्स हो कि, म चाहिँ इकोनोमिक्सको प्रोफेसर बन्न चाहन्थेँ।
यो चाहिँ एकदमै नयाँ कुरा आयो थाहा भयो मलाई। ओके।
फ्याक्टमा त्यो त्यतातिर चाहिँ म ढल्किन्थेँ होला, अथवा नेपालमा त्यस्तै बाध्यता यी जिगज्याग छ नि त, पढेर पनि काम छैन, पावर छैन भने जागिर नपाउने होइन, यो कदर नभएको हुँदाखेरि कहिलेकाहीँ यसो पढ्दाखेरि न कतै विदेशतिर पनि जान सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर इनकेस यो फिल्डमा नहुन्थ्यो भने चाहिँ म एउटा यो एजुकेसन त्यही फिल्डतिरै हुन्थेँ म।
भने पछाडि अहिले फेरि जस्तो अब तपाईँ अहिले गीत सङ्गीतमा पनि हुनुहुन्छ होइन, तर if you want to go back to your हुन्छ नि अब यो एजुकेसन सेक्टरमा, अब अहिले त एउटा इस्टाब्लिस भइसक्नु भएको छ, फेरि पनि जान चाहनुहुन्छ कि चाहनुहुन्न यो एजुकेसन ब्याकग्राउन्डमा?
जान चाहने भन्नाले अब त्यो पढाउने भन्दा पनि म बरु म्युजिक टिचर टाइप हुन्छ नि, त्यसमा चाहिँ मजा आउँछ क्या, किन आफूलाई पनि रियाज हुन्छ होइन, सारेगामा अरूलाई सिकाउँदाखेरि त ज्ञानी हुन्छ नि त, जानिन्छ नि त।
ए अब चाहिँ म्युजिक टिचर। ओके,
टिचरले आफूले टिचरले प्रायः बिर्सिँदैन क्या पढेको कुराहरू, किनभने उसले पढाइराख्नुपर्छ नि त होइन।
त्यो चाहिँ एकदमै हो।
अनि त्यसले गर्दा आहा कस्तो राम्रो।
किनभने म पनि पहिला टिचिङ गर्थेँ होइन, अब जस्तो अरूलाई पढाउने बेला भएपछि आफू पढिन्छ, अनि त्यो भएर पनि धेरै कुराहरू चाहिँ आफूलाई भनौँ न त्यो एउटा क्लियर भइरहन्छ क्या, एउटा सेटअप भइरहन्छ।
तर अहिले चाहिँ कस्तो लाग्न थाल्यो, अहिले चाहिँ म कक्षा 1 मा पढाए जस्तो लाग्न थाल्छ मलाई।
किन?
अब स्कुलमा अहिले बोर्डिङ स्कुलमा के गर्छ भने क्लास वर्कमा भन्दा पनि होमवर्क चाहिँ धेरै दिने, अनि बाबाआमाले सिकाउनु पर्ने, अनि मेरो छोरा कक्षा 1 मा पढ्छ उसको पो मैले रट्नु पर्ने अवस्था, 2 1 जा 2, 2 2 जा 4 भन् त।
ओके,
अब उल्टै म कक्षा 1 मा पढाएको फिल भइरहेको छ छोरालाई पढ्दाखेरि, लिटिल माउस कहाँ छ दुलोमा।
भनेपछि उसले छोराको कारणले गर्दा भनेपछि अहिले सबै राइम्सहरू पनि कन्ठ।
अरू सब प्यारेन्ट्सहरू आफ्नो बच्चा जतिमा पढ्छ नि त्यतिमै पढ्ने भयो।
Wow, it's a good news होइन, अहिले हाम्रो डिजराजी हुनुहुन्छ।
धेरै धेरै दिन्छ नि त, एक डोको हाम्रो त्यो गाउँमा पहिला डोको भन्थ्यो नि त, एक डोको किताब कपी लिएर गएको छ विद्यार्थी पनि ढाडै मर्किने तरिकाले गएको हुन्छ होइन बोर्डिङ स्कुलमा।
अह अह अह।
अनि प्यारेन्ट्सलाई चाहिँ धेरै होमवर्क दिएर पढाउनै पऱ्यो होइन।
आजकल त गाह्रो छ नि, पेरेन्ट्सहरूले पनि अब पेरेन्ट्सले कतिको पढाउन सक्छ सक्दैन होइन, कतिको गाइड गर्न सक्छ, टिचरहरूले नि हेर्नुहुन्छ, which is very good होइन, अब हाम्रो बच्चाहरूको लागि पनि।
त्यो पनि प्रब्लम
अल राइट, एकदम यो हँसाएर मेरो गाडै दुखिसक्यो आज होइन।
धेरै नहाँस्नु।
म हाँस्दिनँ भनेकै हो, अब तपाईँ यति कुरै यस्तो गरिदिनुहुन्छ कि म हाँस्दिनँ भन्दा भन्दा पनि सुखै पाएको छुइनँ है। जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन लाइफ is very beautiful एउटा भन्छ नि, a day without laugh is a day lost.
ओके।
हामी हाँसेर बाँच्नुपर्छ, किनभने हामी एक दिन मर्नै पर्छ, one day we must die होइन। अब त्यसलाई कसरी भने हाँस्नु मनलाई मतलब कहिले मान्छे पीडा हुन्छ नि, रुनु पनि पर्ने हुन्छ कहिलेकाहीँ होइन।
हो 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 हो।
रुने दिन पनि रुनु पनि पर्छ, तर हामीसँग केही छैन, भौतिक सम्पत्ति भएन, यस्तो भयो भयो हामी चिन्तित भएर अति फ्रस्ट्रेटेड पनि हुन्छ नि त।
अह
त्यो अभावमा अभावभित्रको पनि भाव बुझ्न सक्नुपर्छ जिन्दगी, किनभने लाइफ यो एक दिनको एकचोटिको लाइफ हो। हामी भन्छौँ पुनर्जन्म के जन्म त्यो कसलाई थाहा छ र, यसो भन्ने मात्रै हो। यसमा चाहिँ रमाएर सबैसँग मिलेर होइन, सकिन्छ भने सोसाइटीमा केही दिएर, जस्तै कतै आफ्नो आफ्नो क्षेत्रबाट।
जिन्दगीमा कहिले रुनु भएको छ?
किन नरु म जन्मिँदै पहिला रोएर जन्मेँ अरे।
फेरि Don't take it in comedy way क्या, मैले अब सिरियस भएर सोधिदिरहेको छु है।
ए ए जिन्दगीमा त्यसपछि त म खै रोको भन्नाले खै किन रुनु हो?
अब कहिलेकाहीँ हुन्छ नि जस्तो लाइफमा कि अब एउटा सबैले देख्ने गरी होइन, जुन कहिलेकाहीँ एउटा दुःखद
ए ए ठिक छ, देख्ने गरी पनि आँसु झारे हुनसक्छ। तर कस्तो हुन्छ भने कतिपय केसमा चाहिँ जस्तो आफ्नो आफन्तहरूको मृत्यु हुन्छ, रुइन्छ होइन। कतिपय मनपर्ने जस्तो देशको लागि ठुल्ठुला नेताहरू पनि अहिले पनि नेताहरूलाई अलिकति मान्छेले गाली गर्छन् त, किनभने यो धेरै भएर अब समाजको समाजसेवीहरू भयो होइन, कुनै काउन्टेबल व्यक्तिहरूको त मृत्यु हुँदाखेरि अलिकति मनमा चसक्क हुन्छ, त्यो हुन्छ।
व्यक्तिहरू। हजुर हजुर।
अनि कतिपयको कस्तो हुन्छ भने अकालमा मृत्यु हुन्छ।
हजुर हो, जस्तो अहिले हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षजीको, हाम्रो केशव भट्टराईजीको।
जस्तो अहिले बस दुर्घटनादेखि लिएर हाम्रो केशव दाईहरू, हाम्रो दिपक छेत्री दाईहरू होइन, यस्तो हुँदा अलिकति मनमा पीडा हुन्छ, हामीलाई भावुक बनाउँछ। त्यो नै एक किसिमले रुनु हो, गुवा गुवा डाको छोडेर रुनु मात्रै पर्दैन, त्यो रुने टाइम चाहिँ गइसक्यो, बच्चामै रह्यो जति छ रुनु गुवा गुवा ए मराले कुट्टो भएको भएको।
ए बचपनको कुनै कुराहरू याद आउँछ? जस्तो एउटा हुन्छ नि मेरो यो चाइल्डहुडको मेमोरी चाहिँ एकदम अहिलेसम्म पनि म चाहिँ बिर्सिनँ भन्ने हुन्छ नि, कुनै त्यस्तो मेमोरेबल केही कुराहरू छ
त्यो छ, धेरै छ त्यस्तो। त्यसमा म अलिक चकचके टाइपको थिएँ क्या।
त्यसमध्ये कुनै एउटा? अहिले नि तपाईँ कन्चा कम हुनुहुन्छ र?
अहिले चाहिँ टेलिभिजनमा भएर मात्रै भलाद्मी गरेर बसेको, भलाद्मी भन्दा पनि यति
अहिले पनि धेरै चकचक गरिरहनु भएको छ, कहिले यता कहिले यता, माइक कराएको कराइछ त्यहाँ।
यो बाक्लो भयो क्या, यो सोफा सेट बाक्लो, फेरि ढाडमा पनि मसाइलो छ होइन, धेरै मसाइलो भएपछि पनि फेरि अलिक चकचक हुन्छ नि त।
ए ए ए ए ए ओके ओके।
अनि बचपनमा त्यही अब चल्ने यस्तो टाइपको हुन्थ्यो म। अनि त्यो धनुष बाण हुन्छ नि, हामी त्यो छाता कलकत्ताको छाता हुन्थ्यो कि, त्यसको लामो करङ, छाताको करङ, फलामको सानो डन्डी, त्यो सट्ट गरेर चाहिँ त्यहाँदेखि धनुष बनाएर आर्चरी हुन्छ नि होइन, टक्क हान्ने तीखो पारेर।
ए ए ओके।
अनि त्यो गरेर चाहिँ उता अर्को ठाउँमा त्यो गोरु यस्तो माथि उडेर कहाँ गयो हरायो भने त भरे त्यो गोरुको छ नि, गोरुको ढाडमा पो यसरी जाकिहाल्छ। अब गोरुले त बोलेन, केही पनि भनेन।
ओहो।
अनि भोलिपल्ट थाहा भयो क्या त्यो भएर। अनि अब म चाहिँ फेरि बाउलाई बाउ भन्छु क्या, मान्छेले ड्याड भन्छन्, कोही कोही त बाबा भन्छन् होइन, हामी त बाबाजीलाई बाउलाई बाउ नै भन्ने, कोही कोही अब त पापा पनि भन्न थाले होइन त।
ए ए ए हजुर चाहिँ बाउ नै भन्ने सिधै? अँ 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 हो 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 हो।
अब हामी खानेकुरालाई पापा भन्थ्यो, रोटीलाई बाबा भन्थ्यो, जोगीलाई बाबा भन्थ्यो, बाउ भन्ने।
अहिले बाबा पापा।
अनि बाउले त्यसपछि दुई चार झापड दिनुभयो होइन। अहिले
कसरी थाहा भयो कि बुवाले चाहिँ हजुरले नै त्यो काम गर्नुभयो?
मैले थाहा हुने त गाउँमा त छिमेकलाई थाहा हुन्छ फलानाले गरे हो भने दुई चार थप्पड दिनुभयो, रनन्न गाला तात्यो होइन।
अँ
त्यो चाहिँ मलाई जे होस् बिर्सिन्न त्यो। ती लगायत धेरै घटनाहरू छ। अब त्यो one is enough, one is that's it.
मतलब त्यो कुरा चाहिँ one is enough. Okay okay. Nepali music field छान्नुहुन्छ कि एक्टिङ? यदि दुईवटा मध्ये एउटा छान्नु पर्यो भने म्युजिक अर एक्टिङ?
त्यो त म्युजिक नै हो नि। म एक्टिङ म जीवन मेरो म्युजिक भिडियोमा मैले कहिले पनि मोडलिङ गरेको छैन नि। यसो अलिकति चुस्सो यो दारी होइन, दारी जुङ्गा यसो देखाउने जुङ्गा
तपाईँको यो दारी आज चाहिँ अलिकति डिफ्रेन्स है, अदरवाइज तपाईँ यो फ्रेन्च कट राख्नुहुन्छ नि।
यता पनि काट्थेँ हो, यता राख्थेँ होइन।
किन आज चाहिँ किन त्यो के अघि लुक चेन्ज हो? मैले अघि नचिने पनि है खास तपाईँलाई।
अब ए दारीलाई मात्रै चिने भने मेरो जुङ्गा चाहिँ नचिन्ने, दारी मात्रै चिन्ने।
तपाईँ जस्तो डिस्चार्ज पऱ्यो भने चक्क यो फ्रेन्च कट हुन्छ नि, त्यो राख्ने बानी।
सधैँभरि एउटा मात्रै। अब पछि त्यस्तै पर्दै गयो भने यो जुङ्गा पनि काटिदिन्छु म।
ए फेरि नि हामीले नचिन्नु होला नि फेरि।
फेरि फेरि नचिन्ने हुन्छ। अब तनाव नाकलाई मात्रै नचिन्ने होला, यो डिजराज भनेर यसो देखाउने नाक मात्रै, त्यो लामो नाक छ फेरि।
कि त गाउनै पर्यो होइन।
कि त गाउनु पऱ्यो, ऊ परबाट आउँदैखेरि के बाटोमै हुँ गाउँदै आउनु पऱ्यो होइन त, ए डिजराज आएछ आएछ भनेर।
त्यही त आज म के चाहिँ डिफ्रेन्स देखिरहेको छु डिजराजीमा भनेको ठ्याक्कै त्यो पनि एउटा आइडेन्टिटी हो नि त तपाईँको होइन।
अभाव छैन, एउटा कुराको अभाव छ, ठिकै छ।
वेल, हामी द्विजाजीसँगको रमाइलो कुराकानी गरिरहेका छौँ कार्यक्रम हाई फाइभमा। यदि फर्स्ट टाइम हेरिरहनु भएको छ भने हामी every day 5 to 6 PM आउने गर्छौँ जनता टेलिभिजन एचडीमा। र यदि आजको लाइभ हेर्न छुटाउनु भयो भने भोलि हामी बिहानको 4 बजे अर्ली इन the morning पनि हामी आउने गर्छौँ, हाम्रो चाहिँ रिटेलिकास्ट हुने गर्छ। र आजको छुटाउनु भयो भने हामी छिट्टै नै युट्युबमा पनि आउनेछौँ, जनता टेलिभिजनको हाम्रो आफ्नै युट्युब च्यानल पनि रहेको छ र सँगसँगै जनता समाचार र हाई फाइभ एट जनता टिभी एचडीमा पनि यो कार्यक्रम रेकर्ड भएर बसेको हुन्छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। हामी लाइभ छौँ, यदि केही त्यस्तो क्वेसनहरू छन् भने प्लिज यहाँले राख्न सक्नुहुनेछ। अहिलेलाई भने हाम्रो डिजराजीतर्फ नै अब अर्को कुराहरू चाहिँ सेयर गरौँ है। अबको चाहिँ कस्तो छ भन्दाखेरि किल, म्यारी एन्ड डेट होइन, तपाईँ चाहिँ कसलाई मार्न चाहनुहुन्छ? अब it's just a game है, फेरि भन्दैमा गएर तपाईँले सुट नै गर्नुपर्छ भन्ने होइन।
कसलाई मार्ने किल,
कोसँग मार्न, कसलाई चाहिँ मार्न चाहनुहुन्छ, कोसँग डेट जान चाहनुहुन्छ, दो you're married होइन, तर यो एउटा गेम मात्रै सम्झेर त्यो एउटा I hope कि तपाईँले राम्रोसँगले प्ले गर्नुहुन्छ। कसलाई बिहा गर्न चाहनुहुन्छ, कोसँग चाहिँ डेट जान चाहनुहुन्छ र कसलाई चाहिँ मार्न चाहनुहुन्छ, तिनवटा नाम दिन्छु है त।
कसलाई मार्न पनि,
मार्ने पनि it's a game होइन, डेटमा लाने, कोसँग चाहिँ बिहा गर्ने।
कसलाई मार्ने, कसैलाई चाहिँ कोसँग डेट, अनि अर्को बिहे गर्ने। अच्छा,
राइट, दिया मास्के एकछिन है त, प्रियङ्का कार्की एन्ड साम्राज्ञी राज्य लक्ष्मी शाह, तिनजना हुनुहुन्छ एक्ट्रेस।
कसलाई मार्न त फेरि कसैलाई मार्न मिलेन नि त फेरि।
होइन गेम हो, दिनु न, के छ र, केही फरक पर्दैन। कोसँग चाहिँ डेट जान चाहनुहुन्छ फर्स्टमा, दिया मास्के और हाम्रो प्रियङ्का कार्की और साम्राज्ञी राज्य लक्ष्मी शाह?
साम्राज्ञी नै भन्नुपर्छ नि।
ओहो, उहाँसँग चाहिँ ओके ओके ओके, डेटिङ, उहाँसँग चाहिँ डेटमा जान चाहनुहुन्छ।
अनम्यारिड होला सायद, अनम्यारिड होला ठट्टा है। ओके,
Whom you want to get married?
फेरि फेरि बाउ बिहेको ऊ लाग्ला फेरि।
होइन, त्यो सोच्दै you just forget about कि तपाईँ म्यारिड, उहाँहरू पनि म्यारिड।
ल त्यसो ल त्यो प्रियङ्का, ल ल प्रियङ्का कार्की, ओके ल ओके प्रियङ्का कार्की, ल ठिक छ।
ओहो, उहाँसँग बिहा गर्न चाहनुहुन्छ?
अब त्यही भन्नै पऱ्यो, त्यो एउटा त भन्नुपर्ने होइन, के भन्नु त, म त सानो बिहे त गर्दै आफ्नै छ फेरि घरमा, यो थाहा पायो भने
फेरि भाउजू हेरिरहनु भएको छैन, भाउजू फेरि तर्सिनु होला होइन। भाउजू is just a game होइन, उहाँले चाहिँ अब मैले भनिसकेँ अघि नै यो गेम मात्रै हो, बुझिसक्नु भएको छ हाम्रो इन्डस्ट्रीलाई।
ऊ तर्सिँदैन ऊ पनि फेरि, ज्ञानी छन् आजकल मान्छेहरू।
ज्ञानी आज
मेरो बुढा त उसो के अरे डेटिङ जाने तँलाई भनेर डाडु हान्थ्यो पहिला होइन, होइन हौ बुढी त ठट्टा मात्रै भनेर बुझ्छन्।
ओके, ए ओके ओके, त्यस्तो कुरा। अनि भनेपछि दिया मास्केजीलाई चाहिँ सुट गर्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ मैले सम्मान गरेर माया गरेर सुट गर्ने, किन मेरो म्युजिक भिडियोमा पनि खेल्नुभएको छ तिमी करोडमा म त रोडमा, त्यस्तो राम्रो भिडियोमा एक्टिङ गर्ने व्यक्तिलाई मैले मार्न सक्छु, तर माया प्रेमले
ओहो, माया प्रेमले चाहिँ तपाईँ उहाँलाई चाहिँ
भट्टै मारेर ओहो भोलिदेखि दिया मास्के नो मोर दिया मास्के भन्ने होइन कि फर एभर दिया मास्के तरिकाले चाहिँ मायाले मारिदिन खोज्ने हो।
ओके, ओहो, साह्रै साह्रै मिठो है। अलराइट, अब तपाईँ गजल पनि मिठो गीत मिठो गाउनुहुन्छ गजल होइन, एउटा गजल पनि जाओस् न हाम्रो आजको हाई फाइभको सेटमा।
गजल भने मेरो त गीत पनि अलिकति क्लासिकल भएपछि अलिक गजल भनेको होइन, एउटा मलाई पनि मन आज चाहिँ फेरि मेरो त गजलको लागि सुटेबल भोकल नहुन सक्छ कतिपय केसमा अलिकति, त्यही पनि एक लाइन है, मेरो आफ्नै शब्द सङ्गीत हो यो, यसमा प्रसन्न पौडेलले भिडियो गर्नुभएको छ, प्रसन्न दाइले होइन, एक लाइन गाउँछु ल।
किन रुगालाई अलि चिसो त छ होइन, त्यही पनि हाम्रो दर्शकवृन्दहरूले बुझ्नुहुन्छ। ओके ओके, हस्,
निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर टाइपको।
ओके। अनि डिजराजी, अब यस्तो तपाईँलाई चाहिँ कुन गीत गाउँदाखेरि चाहिँ एकदमै चित्त बुझ्छ कि, जस्तो अब अलिक गजल टाइपको भनौँ न, क्लासिकल कि अथवा अलिकति भनौँ न यो अघि पीडाको गीतहरू, कुन चाहिँ गाउँदाखेरि चाहिँ एकदम आफूलाई चित्त बुझ्ने खालको हुन्छ?
होइन त्यो त्यस्तो नै छैन, मलाई जुन पनि आफ्नो गीतहरू हो होइन, यो निष्ठुरी पनि मजै छ, तिमी आउने बाटो पनि मजै छ, मौका परेपछि गाउँदा मजै छ, यो झन् अर्कै अर्कै रमाइलो छ होइन।
मौका परेपछि जाओस् न एउटा। ओके,
अब मौका परेपछि त मौकामा चौका हान्ने हो क्यारे होइन। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हारेकै बाजी, चौका परेपछि मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु।
मौका परेपछि चौका परेपछि, आहा आहा, हो त, उमेरैमा आँटिने हो त।
उमेरमै त हो नि, बुढेसकालमा दाँत पुगेपछि के गर्नु।
आजकल त 60 इयर्सको मान्छेले पनि
तर हो आजकल त अचेल त झन् बुढापाका नै पातिएका हुन्छन् हो भने, पहिला पहिला हामी अहिले त लभ गर्न बुढापाका ए बहिनी तिमी मसँग बिहे गर्छौ भन्छन्।
त्यही त कस्तो लाग्छ कि यो अहिले यति धेरै एज डिफ्रेन्स छ, कति धेरै मिडियामा नै आइरहेको छ, यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ एज अ भनौँ न एउटा पब्लिक फिगर?
भन त यो मन हो, मान्छेको मन हो होइन,
साँच्चै यस्तो हुन्छ?
भएको देखाएको छ समाजमा त हुन्छ नि कतिपय 60 वर्षको बुढो पनि दाँत पुग्ने बुढो पनि बहिनी I love you भन्ने छन् नि त, छैन नि त, बिहे गरे पनि छन्।
ओके, अह,
यसमा चाहिँ यो के छ भने भौतिक सम्पत्ति भने यस्तो कुरा हो नि, कतिपय छ नि
के यो मान्छेले भन्छ नि मन बुढो के अरे तन बुढो भयो भने मन बुढो हुन्न भन्छ, हो त?
त्यही त होला नि त होइन, त्यही नै होला। र कतिपय ठाउँमा बिहे गर्ने सवालमा जुन भन्छ नि अब एज फ्याक्टर नमिल्दा पनि कतिपय पैसाको प्रलोभनले पनि बिहे गर्ने हुनसक्छ, केटीले अथवा केटाले पनि होइन।
त्यो कस्तो लाग्छ कि तपाईँलाई जुन पैसाको प्रलोभनले बिहा गर्ने भन्छ, तर यो भनौँ न लाइफ पार्टनर चुज गर्ने भनेको त एकअर्काको सहयात्री हो, अब पैसासँग बिहा गरेर त भएन नि, होइन र?
पैसा भयो भने चाहिँ के अरे कुखुराको अन्डा पनि किन्न पाइन्छ होइन, कुखुरै पनि किन्न पाइन्छ होइन, चामल किन्न पाइन्छ, ग्यास किन्न पाइन्छ, घर बनाउन पाइन्छ भन्ने पनि छ नि त।
अह अह, ओके,
यानि कि भौतिक सम्पत्तिको लोभ लालचले गर्दाखेरि पनि यस्तो खालको घटना हुन्छ। तर भगवान् बुद्धले के भने भौतिक सम्पत्तिको लोभ लालच नगर्नु, त्यसले मान्छेलाई चाहिँ दुखी पीडित बनाउँछ।
ओके,
त्यही भएर दरबार छोडेर चाहिँ पिपलको बोटमुनि यहाँ गएर गर्नु भने भगवान् बुद्धले भने दुईवटा किसिम छ।
सबैजना त फेरि भगवान् बुद्धै बन्न त सक्नुहुन्न नि।
भनेको मतलब मैले भन्न खोजेँ कोही मान्छे त्यसैमा त्यो सम्पत्तिको लोभ लालचमा कुदेर सम्पत्ति अधिग्रहण गर्दाखेरि नै पनि छन्, भ्रष्टाचार गर्ने 1 करोड मात्रै भ्रष्टाचार गर्नु नि, 1 करोड 2 करोड 3 करोड 4 करोड 5 करोड 50 करोड भ्रष्टाचारमा परे भन्छन्, 1 करोड मात्रै गर न, अलिक देशमाथि पुग्थ्यो कि।
अह,
धेर लोभ लालच।
तपाईँलाई चाहिँ नेपाली राजनीति क्षेत्रमा कतिको इन्ट्रेस्ट लाग्छ?
नेता बन्न सक्ने खालको त्यो मेरो क्षमता चाहिँ होइन, किनभने इन्ट्रेस्ट त कसै सबैले पोलिटिक्स is dirty game भन्छ, डर्टी गेम पनि हो, नराम्रो पनि छ।
होइन, नेता नबने पनि एज अ पब्लिक फिगर तपाईँ भनेको त
नेताहरूले हिजोका रोडका नेताहरू अहिले करोडमा भएको देखिन्छ, त्यो पनि छ। तर पनि राजनीति एउटा मेरुदण्ड हो। राजनीतिमा चाहिँ लागेको व्यक्तिहरू अलिकति समाजसेवी हुनुपर्छ होइन। राजनीतिमा समाजसेवक छिर्यो भने चाहिँ देश उँभो लाग्छ। अहिले यहाँको नेताहरू चाहिँ अधिकांश यसो हेर्दाखेरि चाहिँ पोलिटिकल बिजनेसम्यान जस्तो भयो होइन।
ओके।
हामी अरू व्यापारी हुन्छ नि, व्यापारीले व्यापारमा बढाउन पैसा कमाउनु ठिक छ। नेताहरू अहिले मालामाल छन्, नेता करोडमा जनता रोडमा।
ओहो, नेता करोडमा जनता रोडमा।
हामीले दिएको भोटमा मसँग केही छैन हजुर भोट दियो भनेर यसरी आउँदै गरे मान्छे आज रातारात सबै चाउरी परेको गाला पनि राता राता गाला भइसक्यो भने
करोडको गाडी चढ्छन्। भनेपछि यो के सबै पैसाको खेल रहेछ?
अब त्यही धनी त्यो पनि ठिक छ। नेताहरू करोडपति पनि बनुन्, धनी पनि हुन्, पैसा पाउनु कमाउनुपर्छ। एउटा मन्त्री जस्तो मान्छे सामान्य स्टाइलले हिँड्नु मिल्दैन, त्यो चाहिँ that is good.
राइट, सही हो।
तर उहाँहरूले गर्नुपर्ने काम चाहिँ छिटो हुनु पऱ्यो कि एउटा बाटो भत्क्यो मानव बनाउँदाखेरि पनि पैसा खर्च भयो, बाटो एक हप्तामा पिच भत्क्यो भने कसको हामी जनताले ट्याक्स तिरेको पैसा खत्तम भयो नि।
आफ्नो काम कर्तव्य भुल्नु भएन। एउटा यो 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 अलिकति
यी खालका घटनाहरू चाहिँ हुनु हुँदैन क्या, कन्ट्रोलिङ हुनु पऱ्यो नि त, देश विकास गर्नु पऱ्यो।
तपाईँले यदि एक दिनको लागि प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने चाहिँ के गर्छु जस्तो लाग्छ कि देशमा हुन्छ नि?
म त मजाले बस्ने कुर्सीमा चट्टा खुट्टा हल्लाएर बसिदिन्थेँ, केही के गर्नु के नि।
होइन होइन, मैले भन्न खोजेको चाहिँ एज अ एउटा जनता होइन, हामी पनि त एउटा भनौँ एउटा पब्लिक फिगर पनि हुनुहुन्छ, धेरैजनाको चाहिँ तपाईँ एउटा भनौँ न एउटा रोल मोडल पनि हुनुहुन्छ र सँगसँगै एउटा नेपाली जनता भएको हैसियतले पनि होइन, यदि त्यो चान्स एक दिन अथवा भनौँ न if you got a chance to be a prime minister, एक दिन मात्रै नभनौँ।
एक दिनको लागि मात्रै प्रधानमन्त्री, okay okay, माने एक दिनमा, ल एक दिनै मात्रै भए पनि म के भन्थेँ भने एकै दिनमा छ नि भ्रष्टाचारीको लिस्टहरू छ नि, जो अपराधिक गतिविधिलाई भ्रष्टाचारी छ नि, ती सबैलाई टुँडिखेलमा बाटेकार भन्थ्यो, 25 कोरा के के भन्छ नि उसमा ट्याम्मै अलिक बलिया बलियालाई चाहिँ यसले भ्रष्टाचार गर्यो, यति यति गर्यो होइन, तिनीहरूलाई चाहिँ मजाले 25 कोरा हान्ने हुन्छ नि, मार्ने चाहिँ नमार्ने, मृत्युदण्ड चाहिँ नदिने, मृत्युदण्ड नदिउँ त्यसले सुध्रिने मौका पाउन सक्छ भन्ने खालकोले।
किन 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 मृत्युदण्ड चाहिँ?
कुनै देशमा मृत्युदण्ड पनि दिन्छ, मलाई थाहा छ, चाइनिजहरू कतिपय देशमा मृत्युदण्डै छन्।
ओके, हो हो, दिन्छ, राइट।
अत्याधिक किसिमको भ्रष्टाचार गर्ने भ्रष्टाचारले चाहिँ खतम पार्दा पनि फरक पर्दैन, तर सुध्रिने मौका दिनको लागि चाहिँ त्यो पहिला त्यति मात्रै गर्थेँ, त्यहाँभन्दा अरू कहीँ हात हाल्दैन थिएँ।
ओके, भने पछाडि ल त्यो त एक दिनको लागि भयो होइन, तर मैले भनेको चाहिँ यदि त्यो प्रधानमन्त्री नै बन्ने मौका पाउनुभयो भने चाहिँ के के कुराहरूमा चाहिँ सुधार गर्थे जस्तो लाग्छ नेपालको कन्टेक्स्टमा?
अब त्यो त सबै कुरामा व्यथिति छ यहाँनिर, शिक्षामा लुट छ, के अरे स्वास्थ्यमा लुट छ। त्यो त धेरै ठुलो प्लान गरेर गर्नु, त्यसमा सबैभन्दा पहिला आफै चाहिँ असल हुनु पऱ्यो।
हजुर।
आफै प्रधानमन्त्री भएपछि आफूले त्यति धेरै भौतिक सम्पत्तिमा आफ्ना नालगोतालाई चाहिँ नातावाद, कृपावाद, चाकडी चाप्लुसी गर्ने व्यक्तिलाई मात्रै थुपार्ने भन्ने खालको काम गर्नु भएन।
ओके।
आफै शुद्ध भइसकेपछि अटोमेटिक एभ्रीबडी अरू पनि डराउन थाल्छन् होइन। त्यसले प्रधानमन्त्री आफैले यो मेरो मान्छे, यो ऊ मान्छे, यो जो क्यापेबल छ त्यो व्यक्तिलाई चाहिँ आफ्नो नजिकमा राख्नु पऱ्यो भनेपछि अर्को मन्त्री पनि त्यसो गर्छ, त्यो तरिकाले गर्थेँ होला
भनेपछि म त आज डिजराजीसँग कुरा गर्दा कस्तो रमाइलो लाग्यो क्या, जस्तो अब तपाईँले एउटा नेपाली साङ्गीतिक क्षेत्रको मात्रै नभएर होइन, एज अ तपाईँसँग चाहिँ एउटा पब्लिक, नर्मल पब्लिक पनि कुरा गरेको जस्तो फिल भयो क्या मलाई।
हो है। म गायक भन्दा पनि गायक त हो होइन, तर म एउटा समाजको एउटा नागरिक त हो नि, एउटा नागरिकको पनि कर्तव्य हुन्छ।
हो नि, हो नि।
हामी आम नागरिकले हाम्रो कर्तव्य पुरा गरेको छ। ट्याक्स वृद्धि भनेको छ नि, हामी वृद्धि हामी तिर्न पनि रेडी छौँ, हामीले तिरी पनि रहेको छौँ।
तर त्यो अनुसारको हामीलाई पनि त बेनिफिट पाउनु पऱ्यो नि।
तर त्यसको बेनिफिट हामीले के गर्ने, सधैँ कतारको खाडी र उता मलेसिया, अमेरिका र युरोपमा गएर हामी चाहिँ जागिरको लागि अर्काको देशमा चाहिँ सेकेन्ड थर्ड ग्रेडको नागरिक भएर इच्छाले होइन नि गएको, 50 लाख नेपाली।
त्यही त। हो हो हो, सही हो।
अहिले ती व्यक्तिहरूलाई चाहिँ यो यस्तो खालको देशमा चाहिँ घुस, भ्रष्टाचार अति व्यथिति नहुन्थ्यो भने ट्यालेन्टेड ब्रेन ड्रेन भन्छ नि, बौद्धिक पलायन हुँदैन थियो, त्यो व्यक्ति यहाँ हुन्थ्यो, यहीँ नेपालमै माथि हुन्थ्यो।
हो हो हो।
किनभने मलाई थाहा छ, म पनि कति देश गएको छु, विश्वको सबैभन्दा मोस्ट ब्युटिफुल प्लेस नेपाल नै हो।
नेपाल हो, राइट राइट।
हाम्रो देश भनेर मात्रै बनाएन कि यो कतिले पनि बताउँछ। यस्तो ठाउँमा चाहिँ यस्तो गलत किसिमको चाहिँ भइरहेको छ, खै कहाँ छ विकास? मरुभूमिलाई मान्छेले स्वर्ग बनाइदिए।
के भन्न चाहनुहुन्छ तपाईँ as a public figure, as a भनौँ न एज अ नेपाली जनता होइन, सम्पूर्ण जति पनि तपाईँको दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेन कुरो कसो भने मैले अघि भने पोलिटिक्स मलाई मन पर्नुको कारण के भने राजनीति मेरुदण्ड हो।
हो हो।
हाम्रो देशको मेरुदण्ड दह्रो हुनु पर्यो। मेरुदण्डमा के छ भने ढाड मर्केपछि पेटी, यत्रो पेटी बाँध्छ नि, यत्रो पेटी बाँधेर चाहिँ हिँड्नु भएन राजनीति। सधैँभरि गुटबन्दी यसो गर्दाखेरि असर कसलाई पऱ्यो?
गुटबन्दी, राइट।
हामीलाई पऱ्यो। अहिलेको हाम्रो अधिकांश ट्यालेन्टेड बच्चाहरू भनौँ न अहिले +2 गरेपछि नेपालमा बस्न चाहँदैन।
चाहँदैन, राइट।
किन? त्यो भने बौद्धिक सम्पत्ति, जहाँ बौद्धिक सम्पत्ति ट्यालेन्टेड व्यक्तिहरू चाहिँ सबै विदेशमा पलायन भएपछि त अनि यहाँ को बस्ने?
ओके, भने पछाडि तपाईँलाई पनि एकदम देशको चिन्ता चाहिँ छ तपाईँलाई पनि।
त्यसलाई चाहिँ कन्ट्रोल हरेकलाई हुनैपर्छ होइन, हामी सबैलाई छ, तर के गर्ने, बाध्यता भएर विदेशमा जानुपर्छ।
एकदमै खुसी लाग्यो दिजराजजी, आज मैले भने त तपाईँसँग एउटा नेपाली साङ्गीतिक क्षेत्रको मात्रै नभएर नेपालको राजनीतिक अवस्थादेखि लिएर सबै कुराहरूलाई ओभरअल आज कुराकानी गर्ने मौका पायौँ। लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। जाँदा जाँदै कार्यक्रममा चाहिँ अब हाम्रो आफ्नो दर्शक श्रोताहरू, तपाईँको फ्यान फलोवर्सको लागि चाहिँ केही सन्देश, केही यस्ता आफ्नो अपकमिङ न्यू प्रोजेक्टहरू आइरहेका छन् भने पनि जानकारी दिन सक्नुहुन्छ?
छ, मेरो न्यू कमी अहिले मैले भने त्यो के अरे दौरा सुरुवालको त अस्ति भर्खर गीत गाएँ, त्यसको भिडियो गर्नुपर्ने। अनि ओदानमा हाँडी त नक्कली जिल्के भन्ने त्यो छ। अर्को पनि दुई चारवटा गीतहरू म्युजिक भिडियो गर्नुपर्ने छ। अनि मेरो प्रोग्रामहरूमा कुद्ने। अहिलेसम्मको मेरो गीतहरूलाई प्राय सबैले ओभरअल मन पराउनु भएको छ।
मन पराउनु भएको छ, राइट।
कस्तो हुन्छ, कोही यो टिनेजले मात्रै मन परायो भन्ने गीत हुन्छ, एउटा पूर्वको मान्छेले मात्रै मन पूर्वेली गीत हुन्छ, एउटा सुदूरपश्चिमको मात्रै भएको हुन्छ होइन। तर यो मेरो अब तिमी आउने बाटो, सुनेको दरबार, करोड रोडमा मौका परेपछि यस्तो गीत, यही फुलबुट्टे छ, यी टाइप गीतहरू चाहे तराई होस् चाहे त्यो कहाँ हाम्रो कर्णाली अञ्चलको त्यो मुगु जिल्लामा पनि मन पराउँछन्, झापामा पनि मन पराएको अवस्था छ। अब अझै योभन्दा मैले राम्रो गर्दै जान्छु र गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। भिडियोहरू हेरिदिनु हुन अनुरोध गर्दछु होइन, गीतहरू सुनिदिनु होला, नेपाली सङ्गीतलाई माया गरिदिनु होला। र अहिले त खुसी पनि लाग्छ नेपाली जनताहरूले, हामी नेपालीहरूले पहिला पहिला पार्टी प्यालेसदेखि जताततै चाहिँ हामी हिन्दी गीतले चाहिँ मिचेको थियो होइन।
राइट, अहिले त नेपाली गीत सङ्गीतले
अहिले चाहिँ कस्तो भने जताततै नेपाली गीतले नै उ गरेको छ। त्यो नेपाली सङ्गीतप्रतिको त्यो एउटा पोजिटिभ भयो क्या, त्यसले पोजिटिभ दिन्छ।
माया।
र करिब 50 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले देश चलाइरहनु भएको छ अहिले। देश पैसाले चल्ने, आर्थिक बिना चल्दैन।
हजुर,
उहाँहरूको पीडाहरू पनि अब राज्य पक्षले बुझिदिनुपर्छ, कतिपयलाई समस्या परेको छ होइन। अब यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो।
Thank you so much है, तपाईँको एकदमै बिजी स्केड्युलको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो र तपाईँको अपकमिङ प्रोजेक्टको लागि पनि wish you all the best भन्न चाहन्छु। Thank you so much and one more time high five.
ल, वान हाई फाइभमा one thank you very much, धन्यवाद।
Okay, all right. आज हामीले तपाईँको माझमा राख्यौँ डिजराज पौडेलजीसँगको रमाइलो कुराकानी र तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो हाम्रो चाहिँ तपाईँले कमेन्ट बक्समा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ र भोलि फेरि तपाईँहरूसँग रमाइलो कुराकानी गर्नको लागि आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम हाई फाइभमा, आजको कार्यक्रम हाई फाइभबाट भने डिजराजजी, म सुषमा लामा लगायत हाम्रो एन्टायर हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Janata Television HD. Bye bye.